दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको नयाँ वर्षको शुभकामना सहित आजका समाचारहरू प्रारम्भ गरौँ। दर्शक महानुभावहरू, आजदेखि विक्रम सम्वत 2081 साल सुरु भएको छ। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। नयाँ वर्षसँगै सबैको जीवनमा सुख, शान्ति र समृद्धि छ। सम्पूर्णमा नववर्ष 2081 को बृहत शुभकामना हाम्रो टिमको तर्फबाट पनि छ। नयाँ वर्ष आरम्भका अवसरमा आज नेपालभरका सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था एवं शिक्षण संस्थामा सार्वजनिक बिदा पनि दिएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, राजनीतिक दलका शीर्ष नेता लगायतले शुभकामना सन्देश दिँदै सबै नेपालीहरूको उन्नति प्रगतिको कामना समेत व्यक्त गरेका छन्। नयाँ वर्षमा सफलता मिलोस् भन्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्ठान्न भोजन बाँड्दै सांस्कृतिक उत्सव आयोजना गर्दै आज नयाँ वर्ष विशेष पर्वको रूपमा नेपालमा मनाउने गरिएको छ। सफलता प्राप्त गर्नका लागि आजका दिन नयाँ योजना निर्माण एवं संकल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको हो। आज बिहानै स्नान गर्ने, मन्दिर जाने, घर सफा गर्ने, मिठो मिठो खाने, साथीहरूसँग तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने समेत चलन रहेको छ। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभरि सफलता मिल्ने जनविश्वास रहेको छ। यसैले दर्शक महानुभावहरू, हाम्रो टिमको तर्फबाट नयाँ वर्षसँगै सबैको जीवनमा सुख, शान्ति र समृद्धि छाओस् भन्ने चाहन्छौँ। सम्पूर्णमा नयाँ वर्ष 2081 सालको बृहत शुभकामना छ। दर्शकबिन, यो सँगै आउनुहोस् समाचारतर्फ लागौँ। जनताले निकै भरोसा र आशा गरेका गृहमन्त्री रवि लामिछानेले नयाँ वर्षको सुरुमा तीनवटा महत्त्वपूर्ण काम सुरु गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नयाँ वर्ष 2081 सालको अघिल्लो दिन नयाँ वर्षको अवसरमा महत्त्वपूर्ण तीनवटा कार्यको सुरुवात गरेको जानकारी गराएका छन्। उनले नयाँ वर्ष 2081 सालको शुभकामना दिँदै तीनवटा नयाँ कामको सुरुवात भएको बारे जानकारी गराएका हुन्। जस अनुसार काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम रहेको निषेधित क्षेत्र हटाइएको र ठमेल र दरबार मार्ग अब 24 घण्टा खुल्ला रहने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले लेखेका छन्, काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म कायम निषेधित क्षेत्र हटाइएको छ। ठमेल र दरबार मार्ग क्षेत्र व्यापारिक प्रयोजनका लागि स्पष्ट मापदण्ड, आचार संहिता र पूर्ण सुरक्षा प्रत्याभूति सहित नयाँ वर्ष 2081 सँगै 24 घण्टा खुल्दैछ। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकार प्राप्ति सम्मान रहेको छ। यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन। त्यसैले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको रविले बताएका छन्। मैले कार्यकाल सुरुवात गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको छ। बिल चाँडै पठाइनेछ। नववर्ष 2081 सालको शुभकामना छ, गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले निर्णय लिँदै प्रदर्शनका नाममा तोडफोड गरी आयोजकबाटै भरपाई गरिने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बसाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नववर्ष 2081 सालका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको सांस्कृतिक एवं राजनीतिक सुदृढता बनाउन तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउन अहिलेको मुख्य प्राथमिकता रहेको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। उनले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ रक्त सञ्चार पुनर्जागृत हुने विश्वास व्यक्त गरेका छन्। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीहरूको जीवनलाई थप उन्नत र समृद्धि बनाउनु सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यस साझा लक्ष्यलाई प्राप्त गर्न हामी सबै नेपाली बीच एकता, पारस्परिक मेलमिलाप, आत्मीयता र सौहार्दपूर्ण भावनालाई अभिवृद्धि गर्दै नयाँ वर्षलाई उपलब्धि र समृद्धिको ऐतिहासिक मनका रूपमा स्थापित हुने विश्वास व्यक्त गर्दै फेरि एकपटक समस्त नेपालीमा शुभकामना व्यक्त गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच यता राज संस्थामा समझदारी बनाउनका निमित्त नयाँ वर्षले प्रेरणा देओस् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो प्रकृति, परिवेश मान्य र स्थायित्व स्थिति संस्था राज संस्थाप्रति ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा नेपाली जनमतमा बढ्दै गएको बताउँदै उनले शुभकामना दिएका छन्। त्यसका लागि देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर समझदारी बनाउनु पर्ने पूर्व राजाको धारणा रहेको छ। शुक्रबार नयाँ वर्ष 2081 सालको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले भनेका छन्, आफ्नो प्रकृति, परिवेश मान्यता र स्थायी स्थिर संस्थाका प्राप्ति हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ भन्ने धारणा पनि नेपाली जनमतमा बढ्दै गएको हाम्रो अनुभव छ। देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर यो सोच र समझदारी बनाउनका निमित्त हामीलाई नयाँ वर्षले प्रेरणा प्रदान गरोस्, पूर्व राजाले बताएका छन्। उनले नेपालको हालसालको इतिहासमा विधि व्यवस्था शब्द र रूप जति बदलिए पनि गुणस्तर तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन नसकेको समेत बताएका छन्। आज आम नेपालीहरूको चिन्ता यही वर्षमा छ, न देशको यही विषयमा छ, न त देशको गौरव गरिमा बढेको छ, न त देशवासीको सुख समृद्धिमा समयबद्ध सुधार भएको छ। जान्ने बुझ्ने बुढापाकाहरू अतीतलाई सम्झेर दिगदारी देखिन्छन् त नयाँ युवा पुस्ता देशमा आफ्ना सुनौलो भविष्य नदेखेर भौतारिरहेका छन्, उनको भनाइरहेको छ। अहिले भने शाहले उन्नत राजनीतिक विधि बनाउने उच्चतम उपलब्धि र आशा जगाउन सक्नुपर्ने बताएका छन्। तर हामी कहाँ दायाँ बायाँ जति पनि लाग्ने, निश्चित गन्तव्य र गतिमा अडान राख्न नसक्ने अस्थिर अवस्थाले आफ्नै आशा आकांक्षा र भरोसा खलबलिँदै गएको बताएका छन्। राजाको जिकिर छ, यस्तो हुनु राष्ट्रिय चिन्तनको विषय भएको भन्दै उनले अब त्यो सबै कुराको पुनर्अवलोकन गर्न जरुरी रहेको समेत भन्दै शुभकामना दिएका छन्। दर्शक पनि यसैबीच यता गत वर्ष अर्थात् वर्ष 2080मा नेपालको राजनीतिले धेरैपल्ट कोल्टो फेर्न पाएको थियो। सम्झना लायक भन्दा पनि बिर्सन लायक परिघटना धेरै देखिएका थिए। 2080 सालको राजनीतिमा भने संविधान जारी भएपछिको दोस्रो कार्यकालका रूपमा 2079मा तिनै तहको आम निर्वाचन सकिएको थियो। आम निर्वाचनको अर्को वर्ष 2080 सालमा सरकारहरू बनिसकेर देशले विकासमा गति लिनुपर्ने थियो, तर सङ्घदेखि प्रदेशसम्म सरकार गठन र विघटनको गोलचक्करमै 2080 साल खेर गएको छ। हुन त 2072 सालमा संविधान बनेपछि अहिलेसम्म 8 वर्ष बितिसकेको छ। अझै पछाडि फर्केर हेर्ने हो भने 2064 सालमा संविधान सभाको चुनाव भएपछि संविधान बन्न 8 वर्ष लाग्यो। यसरी गणतन्त्र आएको 17 वर्षसम्म हामी अल्मलिरहेका छौँ। 8 वर्ष लगाएर संविधान बनाउने नेताहरू नै अहिले फेरि संविधान फेर्ने कुरा गरिरहेका छन्। सडकमा व्यवस्था विरुद्ध आन्दोलन पनि जारी छ। यो 2 दशक लामो अलमलका बीच 2080 सालको वर्ष दिन खासमा केही पनि होइन, तर हरेक नयाँ वर्षले पुरानो वर्षमा गरिएका कामहरूको समीक्षा गर्ने र गल्ती नदोहोऱ्याउने प्रेरणा दिनुपर्दछ। यस अर्थमा 2080 सालको राजनीतिक परिघटनाहरूबाट पनि शिक्षा लिँदै अगाडि बढ्न जरुरी छ, तर नेताहरू भने सुध्रिने कुनै पनि चालढाल नदेखिएको अवस्था छ। यसै सन्दर्भमा नयाँ वर्ष 2081 सालमा विगतको गल्ती नदोहोऱ्याउने प्रणसहित 2080 सालको स्थिर राजनीतिलाई एकचोटि फर्केर हेरौँ कि भनेर दर्शक महानुभावहरू हाम्रा नेताहरूलाई हामी सबै नेपाली जनताहरूले सुझाव दिन जरुरी रहेको छ। दर्शकबिन, नयाँ वर्ष 2081 सालसँगै सुन्तला सरकारले राष्ट्रिय फल घोषणा गरेको छ। सरकारले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गरेको हो। सरकारका प्रवक्ता समेत रहेकी संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले शुक्रबारको मन्त्रिपरिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिएको जानकारी दिएकी थिइन्। मुलुकभित्रको आन्तरिक उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्यले राष्ट्रिय फल घोषणा गर्ने अन्तर्राष्ट्रिय अभ्यास छ। भारतले सन् 1950मा आँपलाई राष्ट्रिय फलको रूपमा मान्यता दिएको थियो। त्यस्तै कम्बोडियाले केरा, जापानले हलुवा बेत, बङ्गलादेशले कटहरलाई राष्ट्रिय फलको घोषणा गरेको छ। नेपालले पनि स्वदेशी सुन्तलालाई ब्रान्डिङ गर्ने उद्देश्यले राष्ट्रिय फलको मान्यता दिएको राष्ट्रिय फलफूल विकास केन्द्रका प्रवक्ता सूर्यप्रसाद आचार्यले जानकारी दिएका छन्। उनले भने नेपालमा सुन्तलाको आफ्नै जात छ, कुनै मिश्रण छैन। रोजगारी उत्पादन सबै क्षेत्रले उत्पादन ठानिएको छ। अलि अगाडि नै सुन्तलालाई राष्ट्रिय फल घोषणा गरी उत्पादन वृद्धि र बजारीकरणको निमित्त लिनुपर्ने थियो, उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः सुन्तला राष्ट्रिय फल घोषणा गरिएको हो। दर्शक पनि यसैबीच यता धरानका मेयर हर्क साम्पाङले घिनलाग्दो हरकत गरिरहेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले चर्को आलोचना समेत गरेका छन्। आफै खडा गरेको फेसबुकको पोलले हर्क साम्पाङलाई व्यङ्ग्य पुर्याएको छ। पोस्टर हटाएर रफू भरिरहेका छन्। धरानका चर्चित मेयर हर्क साम्पाङ इलाम 2 को उपचुनावमा पहिचानवादी धरानका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई खुलेरै समर्थन गरिरहेका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म थेगिमको पक्षमा तीव्र प्रचार प्रसार गरिरहेका हर्क साम्पाङलाई आफैले गरेको एउटा फेसबुक पोस्ट आत्मघाती बनेको छ। हर्क साम्पाङले फेसबुकमा एउटा पोल खडा गर्दा लेखेका थिए, यसपालि इलामको उम्मेद्वारमा कसले बाजी मार्छ? इलाम 2मा थेगिमले जित्ने दावी गर्दै आएका हर्क साम्पाङले यो पोल मार्फत आफ्नो दावीलाई मजबुत बजाउन खोजेका थिए, तर भइदियो अर्को। उनले 6वटा अप्सन दिएर राखेको पोस्टमा सबैभन्दा बढी भोट घन्टी चिन्हमा परेको थियो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह हो, जसबाट मिलन लिम्बू उम्मेद्वार रहेका छन्। 60% भन्दा बढी भोट घन्टीमा परेको थियो भने थेगिमको चुनाव चिन्ह मुढामा 24%ले भोट हालेका थिए। त्यस्तै तेस्रोमा एमाले र चौथोमा नेपाली काङ्ग्रेसलाई उम्मेद्वारहरूले 8-8% र 3% भोट आएको थियो। पछिल्लो समय रासपा कटु आलोचनाका रूपमा रहेका हर्क साम्पाङको यो पोस्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सबैभन्दा ठूलो फाइदा पुगेको हो। यसबाट तिलमल्लिएका हर्क साम्पाङले अन्तत पोस्ट नै डिलिट गरिदिएका थिए। त्यसपछि उनी एकपछि अर्को स्ट्याटस लेख्दै रफू भर्न तल्लीन रहेका छन्। आफूले बनाएको पोल हटाएपछि हर्क साम्पाङले यी हुन् स्थानीय जातको वास्तविक पोल भन्दै पूर्वका जनजाति समूहले बनाएका फेसबुक पोल सेयर गरिरहेका छन्। एउटा पोस्टमा उनले लेखेका छन्, 80% डेकेन्द्र सिंह थेगिम लिम्बूको हो, 20% अरूले भोट बाँडेर लैजाने हो। अर्को पोस्टमा हर्क साम्पाङले लेखेका छन्, अधिकांश 95% जति इलाम बाहिरका भाडाका साइबर स्यालहरूले पोलमा भोट हाल्दैमा ढोल बज्ने भूमिका घन्टी बज्ने भए कि गरिरहनु है चुनाव भनेर उनले प्रश्न गरेका छन्। खेर त्यो त चुनावले देखाउला, तर उनले एकदमै सार्वजनिक पदमा बसेर पनि निकै घिनलाग्दो अभिव्यक्तिहरू दिइराखेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले इलाम क्षेत्र नम्बर 2 काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई निर्वाचन गर्न तयार रहेको बताएका छन्। खड्कालाई जिताउन इलाम पुगेका गगन थापाले यस्तो बताएका हुन्। उनले यो उपनिर्वाचनमा इलाम चिनेको, इलामवासीका समस्या बुझेको र समाधानको लागि निरन्तर लागि परिरहेको अनि समस्या बल्झाउन नभई सम्हाल्न सक्ने व्यक्तिलाई प्रतिनिधि चयन गर्न इलाम तयार रहेको बताएका हुन्। चुनावी कार्यक्रमको तस्बिरसहित थापाले फेसबुकमा लेखेका छन्, इलाम तयार छ। इलामको फाक फोक्थुम गाउँपालिकाको सिकारी भन्ज्याङ आमचोक लगायतका ठाउँमा पुग्दै गर्दा इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपचुनावमा इलाम चिनेको, इलामवासीका समस्या बुझेको र समाधानको लागि निरन्तर लागिरहेको अनि समस्या बल्झाउन होइन समस्या सल्झाउन सक्ने व्यक्ति प्रतिनिधि चुन्न इलाम तयार रहेको बताएका छन्। चुनाव पूर्व उनी दलीय गठबन्धनको रति तोडेर नेपाली काङ्ग्रेस यो चुनावी मैदानमा छ। काङ्ग्रेसको यो चुनावी यात्रामा रुख चिन्हमा मतदान गरी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्कालाई निर्वाचित गर्न इलाम 2 तयार भएको गगन कुमार थापाले बताएका हुन्। यसैबीच यता जिउँदै मानिसहरूलाई इँटा भट्टामा पोलेर जलाएको आरोप लागेका नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम लगायत विरुद्ध दायर भएको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको छ। रौतहट जिल्ला अदालतले आगामी वैशाख 3 गतेदेखि उक्त मुद्दामा अन्तरिम सुनवाईको तयारी गरेको हो। रौतहटको राजपुर बम काण्डका आरोपित आलमको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको रौतहट जिल्ला अदालतका श्वेतदार उद्धव प्रसाद ढोरेले जानकारी दिएका छन्। उनका अनुसार वैशाख 3 गते सबै न्यायाधीश उपस्थित भएमा सो मुद्दामा अन्तिम सुनवाई सुरु हुने बताइएको छ। 2064 चैत 27 गते संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटमा बम बनाउँदै गर्दा भएको विस्फोटमा परी घाइते भएका त्रिलोक प्रताप सिंह र ओसी अख्तार मियालाई आलमले घाइते अवस्थामा इँटाभट्टामा जिउँदै जलाएको आरोप लागेको छ। सोही घटनामा सरकारले मुद्दा दर्ता नै नगरेपछि सर्वोच्च अदालतको निर्देशात्मक आदेशबाट उक्त घटनाको पुनः अनुसन्धान हुँदै 2076 कार्तिक 18 गते रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। यसैबीच यता नेकपा एमालेका नेता प्रदीप नेपाल अस्पताल भर्ना भएका छन्। नेकपा एमालेका नेता प्रदीप नेपाल अस्पताल भर्ना भएका हुन्। शुक्रबार भक्तपुरमा आयोजित एका साहित्यिक कार्यक्रममा सहभागी भएका नेपाल अचानक बिरामी परेपछि नार्विक अस्पतालमा भर्ना भएको एक नेता नेपालका भान्जा सुरेश निरौलाले जानकारी दिएका छन्। उनको पछिल्लो स्वास्थ्य अवस्था सामान्य भए तापनि उनलाई एक दिन अब्जर्भेसनमा राखिने बताइएको छ। उनी लामो समयदेखि पर्फिङ्सबाट पीडित समेत रहेका नेता बताइएको छ। यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले नयाँ पुरानोको बहसले मुलुकमा समस्या थपिएको बताएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकलाई नयाँ नभई बलियो राजनीतिक शक्ति आवश्यकता रहेको बताएका छन्। महासचिव पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाप्रति लक्षित गर्दै नयाँ र पुरानो राजनीतिक पार्टीको बहसले मुलुकमा राजनीतिक अस्थिरतालाई नै मलजल गरिरहेको जिकिर समेत गरेका छन्। पार्टीको ललितपुर जिल्ला कमिटिले शुक्रबार गरेको एक कार्यक्रममा बोल्दै उनले मुलुकमा नयाँ नयाँ प्रयोग नभई बलियो राजनीति शक्तिको निर्माण गर्नु राष्ट्रिय आवश्यकता भएको तर्क गरेका छन्। महासचिव शङ्कर पोखरेलले मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न पनि बलिया राजनीतिक शक्तिहरूको विकल्प नभएको बताउँदै उनले अमेरिका, चीन, भारत, बेलायत लगायतका देशहरूको दृष्टान्त पेश गर्दै विकास र समृद्धिको प्रश्न अगाडि आउँदा बलिया राजनीतिक दलहरूको मात्रै त्यसलाई नेतृत्व गर्न सक्ने बताएका हुन्। मुलुकको विकास र समृद्धिको आधारशिला बलिया र ठूला राजनीतिक दलहरूबाट मात्र सम्भव रहेको महासचिव शङ्कर पोखरेलको भनाइरहेको छ। महासचिव शङ्कर पोखरेलले मुलुकलाई सही ढङ्गले नेतृत्व दिन सक्ने पार्टी एमाले मात्रै भएको समेत टिप्पणी गरेका छन्। यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफ्नो पदबाट कुनै पनि हालतमा राजीनामा नदिने बताएका छन्। नयाँ वर्ष 2081 सालको पूर्व सन्ध्यामा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा मुख्यमन्त्री कार्कीले संविधानको रक्षा र जनताको हक अधिकार स्थापित गर्न सरकार लागि परिरहेको बताएका थिए। मुख्यमन्त्री कार्कीले सबै दललाई नयाँ वर्ष 2081 सालमा सर्वदलीय सरकार गठन गर्न वर्तमान सरकारमा सहभागी हुन आग्रह समेत गरेका थिए। उनले प्रदेशको समृद्ध जनताको इच्छा चाहनालाई पूरा गर्न साथ र दिन सबै राजनीतिक दललाई अनुरोध गरेका छन्। मुख्यमन्त्री नियुक्त भइसकेपछि 30 दिनभित्र विश्वासको मत लिइसकेको अवस्थामा आगामी 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने मुख्यमन्त्री कार्कीले उल्लेख गरेका छन्। त्यसैले मुख्यमन्त्री कार्कीले कुनै पनि हालतमा राजीनामा नदिने ठोकुवा समेत गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेताहरूले देश जस्तो भए जाओस् तर आफ्नो कुर्सी कुनै पनि हालतमा नछाड्ने नीति लिएपछि नेपाली जनताहरू एकदमै आक्रान्त बनिरहेका छन्। यता भने राजनीतिक अस्थिरताका कारण आर्थिक विकास र समृद्धिमा बाधा पुगेको नेकपा एमालेका नेता ईश्वर पोखरेलले बताएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका नेता ईश्वर पोखरेलले वर्ष 2080मा मुलुकमा राजनीतिक अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा पुगेको बताएका हुन्। शुक्रबार राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपालद्वारा आयोजित शुभकामना आदान तथा सांस्कृतिक साझा 2080 समारोहलाई सम्बोधन गर्दै पोखरेलले बितेको वर्षमा मुलुकलाई जागृत बनाउने कुरालाई मूर्छित बनाउने काम गरिएको टिप्पणी गरेका छन्। बितेको वर्ष खास गरी समस्या र चुनौतीले भरियो। मुलुकमा राजनीतिक अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा पुग्यो। राष्ट्रियता र स्वाभिमानका विषयहरूमा हामीले बेला बेलामा कमजोरी देख्यौँ। बेला बेला देशलाई जागृत बनाउने कुराहरूलाई मूर्छित बनाउने काम भयो, पोखरेलले भने। गत वर्षबाट पाठ सिकेर आगामी दिनमा त्यस्ता किसिमका कमजोरी आउन नदिने कुरामा जोड दिनुपर्ने समेत उनको भनाइरहेको हो। उनले राजनीतिक दल र समाजमा विकृत फैलिएको उल्लेख गर्दै त्यसलाई निर्मूल पार्न सांस्कृतिक दलहरूले विकृतका विरुद्धमा धावा बोल्नु आजको आवश्यकता समेत रहेको औँलाएका थिए। सांस्कृतिकका रूपमा समाज विचलित भइरहेको उल्लेख गर्दै पोखरेलले यसरी मुलुकलाई कमजोर हुनबाट जोगाउन सकिने समेत टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, 2081 सालमा नेपालको राजनीतिक नेपालको स्थिति कस्तो रह्यो, तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा गृहमन्त्री रवि लामिछानेको भूमिकाबारे पनि तपाईँहरूले टिप्पणी गर्न नभुल्नुहोला। सार्वजनिक सम्पत्ति तोडफोड गरे सम्बन्धित दलसँग असुली गरिने रविको चेतावनी तथा गृहमन्त्री रवि लामिछानेले नयाँ वर्षमा सुरुवात गरेका कामहरूबारे तपाईँहरूले टिप्पणी गर्न नभुल्नुहोला। प्रदर्शनका नाममा तोडफोड तथा आफैले सांसदमा बोलेको भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले लगाएको आरोपबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। यता आफैले सांसदमा बोलेको ध्यानपूर्वक सुन्न गृहमन्त्री रवि लामिछानेलाई विश्वप्रकाशले सुझाव दिएका छन्। दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। 2080 साललाई हामीले विदाई गर्दैछौँ, अर्थात् 25 जना हाई प्रोफाइल अनुसन्धानमा तानिएको वर्ष तथा केही भ्रष्टाचारी नेताहरू समेत जेलमा जाकिएको वर्ष हो। दर्शक महानुभावहरू, 2081 सालमा के यो अब आउने नेता तथा अब आउने प्रधानमन्त्री, गृहमन्त्री लगायतले यो सब गर्न सक्लान् त? दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? आउँदै गरेको नयाँ वर्षको तपाईँहरूलाई पनि शुभकामना छ। हो दर्शक महानुभावहरू, भ्रष्टाचार र अनियमितता जस्ता अपराधमा संलग्न ठूला ठूला माछा उम्किएको भाष्य तोड्दै 2080 सालमा एकपछि अर्को ठूला माछाको मुद्दा चलेको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोहमाथि अनुसन्धान भएसँगै यो अपराधको सुइरो ठूला ठूला माछासम्म पुगेको थियो। कतिपय बचेर उम्किएका छन् भने दर्शक महानुभावहरू, कतिपय यति बेला जेलमा छन्। यसैबीच 60 केजी सुन इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर गरिएको सुन तस्करी, बालुवाटार स्थित ललित निवास जग्गा तथा क्याम्पभित्रको जग्गा घोटला, 14 किलो सुन र बाँसबारी जग्गा प्रकरणको अनुसन्धान यस वर्ष सर्वाधिक चर्चामा रहेका थिए। नक्कली शैक्षिक प्रमाणपत्रको आरोपमा 25 साउनमा मोरङ 3बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद सुनिल कुमार शर्मा पक्राउ परेर पनि छुटेका थिए। यी सबै प्रकरणहरूको अनुसन्धानमा संलग्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सञ्चालन गरेको फर्स्ट चार्ली अपरेसनका क्रममा नक्कली भनेर पक्राउ गरिएका डाक्टर रञ्जित कुमार यादव सक्कली प्रमाणित भएपछि यो सङ्गठन विवादमा तानियो। बाँसबारी जग्गा प्रकरण लगायतमा पनि यसको अनुसन्धानमा प्रश्न उठेको थियो। यद्यपि यसले ठूला ठूला अपराधलाई गुपचुप रहन दिएन। नेपालीलाई भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने गिरोहमाथि अनुसन्धान गर्न थालेपछि अनुसन्धानको सुई हाई प्रोफाइलतिर सोझिएको थियो। दर्शक महानुभावहरू, यसैबीच 19 वैशाख 2080मा पक्राउ परेका डाक्टर इन्द्रजित राई उनी पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार समेत हुन्। त्यसपछि हाई प्रोफाइल पक्राउ पर्ने क्रम रोकिएन भने चैत 20मा पूर्व जनमुक्ति सेनाका कमान्डर कालीबहादुर खाम मगर विविध पक्राउ परेका छन्। यस वर्ष विभिन्न आयोगमा 25 जना हाई प्रोफाइल अनुसन्धानको दायरामा आए। पक्राउ परेकाहरूको दर्शक महानुभावहरू यति बेला कुनै जेलमा छन् भने कोही धरौटी तथा कोही भने सेटिङमा छुटेको कतिपयले बताएका छन्। अब आउने सालमा दर्शक महानुभावहरू के साँच्चीकै नेपाली जनताहरूले सुशासन पाउलान्, भ्रष्टाचारी नेताहरूलाई जेल गएको हेर्न पाउलान्? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांसदको हिउँदे अधिवेशन वैशाख 2बाट अन्त्य गर्ने निर्णय भएको छ। सरकारले सांसदको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले वैशाख 2 गते आइतबार रातिबाट अधिवेशन अन्त्य गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। वैशाख 2 गते राति 12 बजेबाट अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने समेत निर्णय भएको जानकारी प्राप्त भएको छ।
यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग केपी शर्मा ओलीले ब्रिफिङ तथा भेट गरेपछि काङ्ग्रेसले सदन चल्न दिएन, अधिवेशन अन्त्य हुन्छ भनेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसले सदन चल्न नदिएको अब अधिवेशन अन्त्य हुने भन्दै उनले टिप्पणी गरेका थिए। काङ्ग्रेसले चल्न नदिएकाले अब अधिवेशन अन्त्य भयो। सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि पत्रकारहरूसँगको संक्षिप्त कुराकानीमा उनले यस्तो बताएका हुन्। सदन के बिजनेस नपाएर अन्त्य हुन लागेको हो भनेर पत्रकारले राखेको जिज्ञासामा केपी शर्मा ओलीले भने, होइन, काङ्ग्रेसले चल्न नदिएर हो, अब अधिवेशन अन्त्य हुन्छ, फेरि अर्को सुरु हुन्छ, यस्तै हो। प्रधानमन्त्री दाहाल भेट्न ओली विदेश विभागकी सदस्य समेत रहेको पूर्व राजदूत अञ्जना शाक्य सहित गएका थिए। पछिल्लो समय नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम मुछेको र ठगीमा उनको संलग्नता रहेको प्रमाण छ भन्दै सदन नै अवरुद्ध गर्दै आएको छ। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। यो अडानबाट काङ्ग्रेस ब्याक नभएपछि अन्ततः सरकारले संसदलाई नै अन्त्य गरिदिएको छ। दर्शकबिन, यसैबीच यता प्रहरी प्रशासनको दुरुपयोग गर्न खोज्नेको पार्टी सदस्यता नै खारेज गरिदिने रवि लामिछानेले चेतावनी दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पार्टीलाई दबाव र प्रभावमा पार्ने, अनुचित फाइदा लिन खोज्ने र प्रहरी प्रशासनलाई दुरुपयोग गर्न खोज्नेको सदस्यता नै खारेज गरिदिने चेतावनी दिएका हुन्। पार्टी कार्यकर्तालाई हिजो वीरगञ्जमा सम्बोधन गर्दै मन्त्री रवि लामिछानेले आफूहरू सरकारमा देश र जनताका पक्षमा काम गर्न गएकाले व्यक्तिगत लाभ र हानिको काम लिएर कोही पनि नआउन उनले चेतावनी दिएका छन्। पार्टी सरकारमा भएको लाभ कुनै पनि नेता सदस्यलाई हुनेवाला छैन, सदस्यलाई हुने छैन। उनले भने, लामिछानेले रासपाका नेता सदस्यले कानुनको बर्खिलाफ काम गरे तिनलाई अरूलाई भन्दा बढी कारवाही गरेर जानकारी गराउन प्रहरी प्रशासनलाई पनि आग्रह गरेका छन्। राजनीतिको आडमा कुनै दल तथा नेता कार्यकर्ताको नाजायज काम सह्य नहुने उल्लेख गर्दै उनले सूचना सङ्कलन, सेवा प्रवाह, सुशासन कायम आदिका लागि स्थानीय स्तरमा प्रशासन प्रहरीलाई सहयोग गर्न रासपाका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। यसैबीच यता नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं यङ कम्युनिस्ट लिग वाइसेल नेपालका अध्यक्ष सुबोध राज शेर्पालीले सहकारी ठगी प्रकरणमा रवि लामिछानेले आफ्नो विरुद्धमा आफैले प्रमाण सार्वजनिक गरेको टिप्पणी गरेका छन्। वाइसेलका अध्यक्ष शेर्पालीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पत्रकार सम्मेलन मार्फत आफ्नो विरुद्धमा प्रमाण लाग्ने ल्याप्चे अनि बैंक खातामा रकम आएको प्रमाण सार्वजनिक गरेको बताएका हुन्। विगतमा कतिपय हल्ला चलेको भरमा कारबाहीमा परेका र हल्ला चलेकै भरमा केहीले नैतिकता देखाउँदै राजीनामा समेत दिएको स्मरण गराउँदै उनले रवि लामिछानेका विरुद्धमा प्रमाण नै रहेको अवस्थामा अपराधबाट मुक्ति पाउन नहुने उनले बताएका छन्। वर्तमान गृहमन्त्री आफै ल्याप्चे अनि बैंक खातामा रकम आफ्नो प्रमाण आफैले पत्रकार सम्मेलनमा पेश गरेर पनि म सहकारीवाला होइन भन्छन्। भ्रष्टाचारमा जोडिएकाले उन्मुक्ति पाउनु हुँदैन, किनकि उनीहरू समाजको लागि ठूला अपराधी हुन्। अध्यक्ष माओवादी वाइसेलका शेर्पालीले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। सुशासन सहितको समृद्धि हासिल गर्दै जनतालाई खुसी दिने हो भने कुनै पनि बहानामा भ्रष्टाचारका मतियारहरूले छुटकारा पाउन नहुने उनको भनाइरहेको छ। नागरिक, नेता वा व्यापारी जो भए पनि भ्रष्टाचारको कुनै लोगो हुँदैन नहुने बताउँदै उनले यस्ता कुकर्ममा संलग्नहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने भन्दै रवि लामिछानेप्रति उनी खनिएका हुन्। आफ्नै विरुद्ध प्रमाण सार्वजनिक गरेर पनि रविले म सहकारी ठग होइन भन्दै वाइसेलका अध्यक्ष शेर्पालीले आक्रोश पोखेका थिए। यसैबीच यता नेपालको राजनीतिमा राप्रपाको भूमिकालाई कसैले नजरअन्दाज गर्न नसक्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी कसैले नजरअन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भएको दावी गरेका हुन्। शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठकलाई सम्बोधन गर्दै उनले नेपालको राजनीतिमा राप्रपाको भूमिकालाई कसैले नजरअन्दाज गर्न नसक्ने धारणा गरेका हुन्। यसैबीच लिङ्गदेनले पार्टी र एजेन्डाको पक्षमा सकारात्मक सन्देश गएको बताएका छन्। जनप्रदर्शनको समीक्षाको क्रममा राजेन्द्र लिङ्गदेनले पार्टी स्थापित शक्तिहरूको रूपमा अगाडि बढेको धारणा राखेको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। बैठकमा 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शनको समीक्षा भइरहेको श्रेष्ठले बताएका छन्। यसैबीच लिङ्गदेनको भनाइ उद्धृत गर्दै श्रेष्ठले भने, प्रारम्भमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदर्शनमा प्रशासनिक दमनबाट केही साथीहरू घाइते हुनुभएकोमा दुःखद घटना भए तापनि समग्रमा प्रदर्शन सफल भएको र पार्टी एजेन्डाहरूको पक्षमा सकारात्मक सन्देश गएको राप्रपा अब कसैले नजर अन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भएको धारणा व्यक्त गर्नुहुँदै प्रदर्शनमा सहभागीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो उनले बताएका थिए। उनका अनुसार कार्य सम्पादन समिति सदस्यहरूले आफ्नो धारणा दिने क्रम जारी रहेको हो। यसैबीच यता नाउपा सुदूरपश्चिम संसदीय दलका नेता चौधरी 3 महिनाका लागि पार्टीबाट निलम्बित भएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपा सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरी 3 महिनाका लागि निलम्बनमा परेका छन्। नाउपाका अध्यक्ष रञ्जिता श्रेष्ठले यसअघि पठाएको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै उनलाई 3 महिनाका लागि निलम्बन गरेकी हुन्। अध्यक्ष श्रेष्ठले शुक्रबार सभामुख भीम भण्डारीलाई चौधरीलाई निलम्बन गरिएको जानकारी सहितको पत्र पठाएको नाउपाका नेता तथा टिक्क बहादुर नगरपालिकाका मेयर रामलाल डंगौराले जानकारी दिएका छन्। यसअघि अध्यक्ष श्रेष्ठले चौधरीलाई दलको नेताबाट हटाएर कैलाश चौधरीलाई जिम्मेवारी तोकिएकी थिइन्। त्यस्तै नाउपा अध्यक्ष श्रेष्ठले आफ्नै पति रेशमलाल चौधरी पक्ष मानिने प्रदेश सरकारका कामचलाउ मन्त्रीहरूलाई पनि कारबाही गर्न लगाइएको बताइएको छ। यसअघि उनले समानुपातिक सांसद समेत रहेकी राज्यमन्त्री इन्दिरा गिरीलाई पदमुक्त गरिसकेकी छिन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाको रिक्त सदस्यमा नेकपा एमालेकी अञ्जना शाक्यलाई मनोनयनका लागि सरकारले सिफारिस गरेको छ। राष्ट्रिय सभाको रिक्त एक सदस्यमा अञ्जना शाक्यलाई मनोनयनका लागि सिफारिस गरिएको छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले सङ्खुवा सभाकी शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनयनका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। नेकपा एमालेको विदेश विभाग सचिव समेत रहेकी शाक्य यसअघि इजरायलका लागि नेपाली राजदूत रहेकी थिइन्। यसैबीच यता बझाङको उपनिर्वाचनमा मुख्य प्रतिस्पर्धी काङ्ग्रेस र नेकपा एमाले हुने भएका छन्। बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 मा वैशाख 15 गते हुने चुनावको रौनक बढेको छ। मत आफ्नो पक्षमा पार्नका लागि उम्मेद्वारहरूबीच रस्सारकसी चलिरहेको छ। मतदानको दिन नजिकै जाँदा उम्मेद्वारहरू भोट माग्न उम्मेद्वारको घर दैलोमा पुगिरहेका छन्। किसानहरू कामको धपेडीमा रहँदा उम्मेद्वारहरू भने उनीहरूको खेत घरमै पुगेर काम गरिरहेका छन्। 2079 मङ्सिरमा भोट दिएका जनताहरू भने एक वर्षमै पुनः भोट दिनुपर्नेमा उत्साहित नदेखिएका हुन्। नेताहरूले मिलेजुले देश खाइसके, यो उपनिर्वाचनको नाटक किन, खाली रहेका सिटहरूमा पनि भागबण्डा गरी हुन्छ। हामी गरी खाने नागरिकहरूलाई दुःख मात्रै जितेर पठाएका जनप्रतिनिधि पनि सेवा भोगमै मस्त छन्। आफ्नै भुँडी भर्नु छ, उनीहरूलाई जनताका मुद्दाको मतलब छैन। आक्रोशित मुद्रामा देखिएका स्थानीय पर्वत सिंहले भनेका थिए। दर्शकबिन, बझाङको प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा चुनावी रौनक बढ्दा अधिकांश मतदाताहरू जिल्ला बाहिर छन्। गाउँमा महिला, बालबालिका र ज्येष्ठ नागरिकहरू मात्रै छन्। युवा पुस्ता कमाइका लागि भारत र तेस्रो मुलुकमा गएका छन्। यसपटक भोट निकै कम खस्छ होला। विद्यार्थीहरू अध्ययनका लागि धनगढी र काठमाडौँमा छन्। युवा पुस्ता गुजारा चलाउन विदेशिएका छन्। गाउँमा हामी अशक्त मात्रै छौँ, तल्लोकोटका स्थानीय हरिधामीले भनेका थिए। दर्शकबिन, उम्मेद्वारहरूको आफ्नै दावी रहेको छ। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका दमन भण्डारी आफ्नो जित निश्चित रहेको दावी गर्छन्। मतदाताको प्रतिक्रिया राम्रो छ, माहौल ठिक छ। काङ्ग्रेस, माओवादी सहितका सबै दल एक हुँदा पनि हामी थोरै मतले पराजित भएका थियौँ। अहिले आफ्नै पार्टीबाट चुनाव लड्दा एमालेको जित निश्चित भएको हो, निश्चित हो भण्डारीले भनेका छन्। दर्शक महानुभावहरू, सबै माहौल हेर्दाखेरि बझाङको उपनिर्वाचनमा मुख्य प्रतिस्पर्धा नेपाली काङ्ग्रेस र नेकपा एमाले हुने देखिएको छ। यसैबीच यता प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गर्नुपर्ने श्रम मन्त्री अर्यालले बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री ढोलप्रसाद अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन कार्यक्रमको ढाँचा परिवर्तन गर्नुपर्ने बताएका छन्। रोजगार सेवामा केन्द्रित कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि आयोजित 4 दिने तालिमको समापन कार्यक्रममा बोल्दै मन्त्री अर्यालले कार्यक्रमलाई परिणाममुखी बनाउन कार्यक्रमको ढाँचा परिवर्तन गर्नु अपरिहार्य रहेको बताएका छन्। मन्त्री अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट अपेक्षित रूपमा परिणाम आउन नसकेको बताउँदै जुन उद्देश्यका साथ कार्यक्रमको घोषणा गरियो त्यो आम नागरिकहरूले महसुस गर्न पाएनन्। कार्यक्रमले लक्षित वर्गलाई कुन छुन सकेको छैन, त्यसैले यसलाई परिणाममुखी बनाउन यसको ढाँचा परिवर्तन गर्न आवश्यक रहेको छ उनले बताएका छन्। त्यस्तै मन्त्री अर्यालले तालिमबाट सिकेका कुरालाई व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह गरेका छन्। भनिन्छ, डाक्टरहरूको व्यवहारले बिरामीको आधा रोग निको हुन्छ। त्यसैगरी तपाईँहरूको व्यवहारले सेवा लिन आउनेहरूलाई सहज अनुभव होस्, ऊर्जा मिलोस् उनले भनेका छन्। कार्यक्रममा सम्बोधन गर्दै श्रम सचिव घनश्याम उपाध्यायले श्रम डेस्कमा बसेर आफ्नो जिम्मेवारी पूरा गर्न तालिममा सहभागी रोजगार संयोजक र रोजगार सहायकहरूलाई आग्रह गरेका छन्। तपाईँहरू जनतालाई सेवा गर्न पाउने जस्तो पवित्र कार्यमा हुनुहुन्छ, सहभागी हुन पाउनु भएको छ। यो अवसरलाई भरपूर प्रयोग गर्नुहोला उनले बताएका थिए। यसैबीच यता प्रतिनिधि सभाको गतिरोध अन्त्य गर्न सरकार जिम्मेवार हुनुपर्ने पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले बताएका छन्। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका विमलेन्द्र निधिले प्रतिनिधि सभामा पछिल्लो समय उत्पादन गतिरोध अन्त्यका लागि सरकार नै जिम्मेवार हुनुपर्ने बताएका छन्। जनकपुरधाम स्थित राष्ट्रिय समाचार समिति मधेस प्रदेश कार्यालयको अवलोकन भ्रमण क्रममा उनले आम चासो र सरोकार रहेको सहकारी समस्या सम्बन्धी छानबिनका लागि प्रतिपक्षले उठाइरहेको माग सम्बोधन गर्न सरकारले जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका हुन्। नेपाली काङ्ग्रेसका पूर्व उपसभापति समेत रहेका नेता विमलेन्द्र निधिले सरकार सहकारी समस्याबारे छानबिन गर्न सांसदीय समिति बनाउन तयार नभएको उसैले नै संसद अवरोध गर्न चाहेको पुष्टि हुने उनको भनाइरहेको छ। संसदीय प्रणालीको प्रभावकारिता र सक्रियताका लागि सांसदले महत्त्वपूर्ण विषयमा संसदीय छानबिन समिति बनाउन स्वाभाविक प्रक्रिया अभ्यास हो उनले बताएका छन्। देशमा भइरहेको भ्रष्टाचार, अनियमितता र जनसरोकारका सवालमा संसदीय छानबिन समिति बनाउने कुरा यो प्रणालीको विशेष चरित्र पनि हो। नेता निधिले भने त्यसै केन्द्रमा सरकार बदलिने बित्तिकै प्रदेश र स्थानीय तहसम्म संरचना प्रभाव गर्नु संघीयताको मर्म विपरीत भएको उनको भनाइरहेको हो। यसैबीच यता निवर्तमान मुख्यमन्त्री एवं लुम्बिनी प्रदेशका प्रमुख प्रतिपक्षी दलका नेता डिल्लीबहादुर चौधरीले संघीयता कार्यान्वयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनुदार रहेको आरोप लगाएका छन्। शुक्रबार लुम्बिनी प्रदेश सभामा मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत सम्बन्धी पेश गरेको प्रस्तावमाथि छलफलमा भाग लिँदै उनले संघीयता कार्यान्वयनमा प्रधानमन्त्रीले ध्यान नदिएको र प्रदेशलाई अधिकार सम्पन्न बनाउन अनुदार देखिएको आरोप लगाएका छन्। प्रधानमन्त्री प्रचण्डले म त सबैभन्दा ठूलो खेलाडी सोचेका होलान्, तर उहाँको गतिविधिले संघीयता समाप्त हुने खतरा छ। यसमा उहाँले ध्यान दिनुपर्ने बेला आएको छ। उनले भने प्रदेश प्रमुखले आफू अनुकूल काम गर्दा प्रदेश नै खारेज हुने खतरा रहेको उनले औँलाएका छन्। अहिले संघीयता रहन्छ कि रहँदैन र संविधान बचाउन सकिन्छ कि सकिँदैन, यही हो प्रदेशसभा अन्तिम हो कि कुर्सी खाली भएर संघीयता नै खारेज हुने त होइन, अरू कता कता मलाई डर लागेको छ। उनले भने संघीयतामाथि प्रश्न उठाउँदै उनले प्रधानमन्त्री प्रचण्डले देश बिगारेको बताएका थिए। प्रदेशलाई अधिकार दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अनुदार रहेको निवर्तमान मुख्यमन्त्रीले बताएका हुन्। यसैबीच यता जाजरकोटमा भूकम्पको धक्का महसुस गरिएको छ। शुक्रबार दिउँसो 3:16 जाजरकोटको बाटुले बजार केन्द्र बनाएर 3.7 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। यसअघि आज बिहान बाजुराकै 12 बिसे केन्द्र बनाएर 3.7 रेक्टर स्केलको भूकम्प गएको थियो। बाजुरामा केही महिना पहिले भूकम्पले ताण्डव समेत मचाएको थियो। यसैबीच यता संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी नियुक्तका लागि सिफारिस समिति गठन गरिएको छ। सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी नियुक्तका लागि सिफारिस समिति गठन गरेको हो। सिंहदरबारमा शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षसहित सदस्यको नियुक्तका लागि सिफारिस गर्न सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्राको अध्यक्षतामा समिति गठन गरेको हो। समितिमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र सटेला तामाङ सदस्य रहेको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको सिफारिस गर्न सिफारिस समिति गठन गरिएको उनले बताएकी हुन्। यसैबीच यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत प्राप्त गरेका छन्। शुक्रबार बसेको लुम्बिनी प्रदेशसभा बैठकमा मुख्यमन्त्री महराले 48 सांसदहरूको मत पाएका हुन्। मुख्यमन्त्री महराले नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, एकीकृत समाजवादी पार्टीका 1 र स्वतन्त्र सांसद 1 गरी 48 जना प्रदेशसभा सदस्यले विश्वासको मत दिएका छन्। मुख्यमन्त्री महराको विश्वासको मतको विपक्षमा काङ्ग्रेसका 27 र जनमोर्चाका 1 सांसद उभिएका थिए। राप्रपा 4 र लोसपाका 3 सांसद बैठकमा अनुपस्थित रहेका थिए। 87 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 44 प्रदेशसभा सदस्य आवश्यक पर्दछ। माओवादी केन्द्र संसदीय दलका नेता महरा 48 जनाको समर्थनमा चैत 23मा मुख्यमन्त्री नियुक्त भएका थिए। अन्तत लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत आज पाएका छन्। यसैबीच यता धर्म प्रचारमा संलग्न विदेशी नागरिकहरूमाथि निगरानी राख्न रवि लामिछानेले सर्कुलर पठाएका छन्। धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै गृह मन्त्रालयले त्यस्ता नागरिकहरूमाथि निगरानी गर्न देशभर सर्कुलर गरेको छ। चैत 25मा मन्त्रालयको शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखाले देशभरका जिल्ला प्रशासन कार्यालयमा त्यस्तो सर्कुलर गरेको गृह मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिएका छन्। विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूले गर्ने सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरूमा विदेशी नागरिक सहभागी हुने गरेको र उनीहरूले गैर कानुनी रूपमा धर्मको प्रचार र परिवर्तन गराउने काममा सामेल हुँदै आएको गृह मन्त्रालयको निष्कर्ष रहेको छ। त्यस्ता कार्यक्रममा बिना प्रवेशाज्ञा समेत हिँडडुल गर्ने गरेको भन्दै उनीहरूमाथि सूक्ष्म निगरानी बढाएर कानुनी कारवाही गर्न मन्त्रालयले सबै जिल्ला प्रमुख जिल्ला अधिकारीहरूलाई सर्कुलर गरेको छ। यो रवि लामिछानेले निकै एक्सन, कडा एक्सनमा उत्रिएको बताइएको छ। यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रमाणीकरण गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरेका छन्। उक्त विधेयक संघीय सदनका दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणको लागि राष्ट्रपति पौडेल समक्ष पुगेको थियो। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ।
दर्शकबिन, उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले राजस्व चुहावट, छली, कर ठगी, तस्करी जस्ता गैरकानूनी गतिविधि गर्ने विरुद्ध सरकार निर्ममतापूर्वक अगाडि बढ्ने चेतावनी दिएका छन्। गृह र अर्थ मन्त्रालयद्वारा वीरगञ्जमा आयोजित राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै उनले अवैध आर्थिक गतिविधि गर्ने कसैलाई पनि नछाड्ने चेतावनी दिएका छन्। गृहमन्त्री रवि लामिछानेले बेलबीजको विषयमा सरकारले गम्भीरतापूर्वक लिने बताएका हुन्। अन्डर वेल्डिङ, गलत वेल्डिङको जुन समस्या देखिएको छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्ने कदम चाल्ने रणनीतिक सहित अगाडि बढ्ने बताएका हुन्। उनले भने बिल नबनाउने, गलत बिल बनाउने, एउटा सामान ल्याउँदा अर्को सामानको बिल गराउने कार्यलाई गम्भीरतापूर्वक लिएको समेत बताएका हुन्। गृहमन्त्री रवि लामिछानेले राजस्व सङ्कलनमा देखिएका चुनौतीलाई समाधान गर्नका निमित्त सक्रिय भएर सरकार लागि परिरहेको पनि बताएका छन्। बजारमा छ्यापछ्याप्ती अखाद्य वस्तुहरू छन्। किसानले उत्पादन गरेका दुध फालिने अवस्था सिर्जना भएको छ। आफ्नै उत्पादनले बजार पाइरहेका छैनन्। यो कुरा देखेर पनि प्रशासनले वास्ता गरेका छैनन् भने यो कुरामा हामीलाई कुनै पनि हालतमा सह्य नहुने उनले भनेका छन्। म आफैले पनि राम्रो काम गर्न सकिनँ भने प्रधानमन्त्रीले मलाई पनि माया गरेर राख्नुहुन्न। यो कुरा मलाई मात्रै होइन, सबैलाई लागू हुने उनले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले बजारमा प्रतिबन्धित वस्तुहरू पर्याप्त रूपमा मात्रामा भइरहेको प्रति असन्तुष्टि जनाउँदै सो प्रतिबन्धित आयातितलाई नियन्त्रण गर्नेतर्फ अग्रसर हुन सबै सरकारवाला निकायहरूलाई निर्देशन दिएका छन्। यसअघि पनि सरकारले आयात प्रतिबन्ध लगाएका वस्तु तथा सेवा बजारमा छ्यापछ्याप्ती देखिएको छ। जुन बजारमा प्रतिबन्धित सामग्री छ्यापछ्याप्ती पाइन्छ, यो क्षेत्रमा जिम्मेवारी लिएर बसेका प्रशासनिक तथा प्रहरी अधिकृत पनि निरन्तर रहिरहन सक्दैनन्। त्यसैले त्यस्ता खालका विकृत र विसङ्गत अन्त्य गर्नका लागि आवश्यक काम गरिहाल्नुहोस् भन्दै रवि लामिछानेले निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले अवैध तस्करी तथा भन्सार छलीका गतिविधिलाई कडी कडाउ ढङ्गले नियन्त्रण गर्न सुरक्षा निकायलाई तथा अन्य प्रशासनिक निकायलाई निर्देशन दिएका छन्। दबाब, डर, धम्की र दबाब दिन कसैले पनि सक्दैन, त्यसको ग्यारेन्टी म लिन्छु। उनले भने म वीरगञ्जमा उभिएर बालवाला गृहमन्त्रीको हैसियतले भनिरहेको छु। नियम र कानुन सबैले मान्नुपर्दछ। अब कुनै पनि हालतमा राजस्व चुहावट, छली, ठगी, तस्करी विरुद्ध सरकार निर्मम रूपले अगाडि बढ्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता बारम्बार गृहमन्त्री रवि लामिछानेको राजीनामा तथा उनीमाथि छानबिन हुनुपर्ने माग गरिरहेका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा युवा नेता विश्वप्रकाश शर्माले अनौठो नमान्नुहोला, केही समयमै नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बन्दैछ भनेर खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले केही महिनामै नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार मिलेर सरकार बनाउने दावी गरेका छन्। बिहिबार झापामा पहुत चौधरीको शालिग अनावरण गर्दै शर्माले यस्तो खुलासा गरेका हुन्। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सक्ने सम्भावनालाई अनौठो मान्न नहुने दावी गर्दै उनले यस्तो खबर केही समयमै आउने जिकिर गरेका छन्। को कहिले कहाँ मिले वा मिलेनन् भन्ने विषय स्थायी नभएको भन्दै उनले यसअघि एमाले र माओवादी केन्द्र मिलेका थिए, त्यसपछि काङ्ग्रेस र माओवादी पनि मिले, त्यसैले अलिपछि काङ्ग्रेस र एमाले पनि मिलेको खबर आउँछ, तपाईँहरूले अनौठो नमान्नुहोला। उनले भने आफूले एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई सम्मान र श्रद्धा गर्ने बताउँदै जिल्लावासी नेता भएको हिसाबले उनीहरूप्रति आफ्नो श्रद्धा रहेको उनको भनाइरहेको छ। नेताहरूको गुण र दोषका आधारमा स्वास्थ्य आलोचना गर्नुपर्ने तर गाली गर्न नहुने उनको भनाइरहेको छ। काङ्ग्रेसको गठबन्धन तोडेर माओवादीले एमालेसँग मिलेर सरकार बनाएपछि सांसदमा सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले ओली र प्रचण्डप्रति लक्षित गर्दै अब गालीको कुटीर उद्योग बन्द हुने भन्दै कटाक्ष गरेका थिए। त्यसको जवाबमा ओलीले भोलिपल्ट एक कार्यक्रमलाई सम्बोधन गर्दै गाली गर्ने काङ्ग्रेसलाई कसैले नसक्ने बताएका थिए। दर्शकबिन, यसैबीच यता संसदीय छानबिन समितिको आवश्यक नभएको भन्दै नेपाली काङ्ग्रेसको नियत ठिक नभएको विष्णु पौडेलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले संविधानको प्रभावकारी कार्यान्वयन अहिलेको आवश्यकता भएको बताउँदै संविधानले नागरिकलाई सबै हिसाबले सुविधा सम्पन्न बनाएको भए पनि कार्यान्वयन नहुँदासम्म नागरिकले महसुस नगर्ने बताउँदै यस्तो उल्लेख गरेका हुन्। नेकपा एमाले बागलुङको 10औं जिल्ला अधिवेशनको बिहिबार बागलुङ उद्घाटन गर्दै उपाध्यक्ष पौडेलले नेतृत्वदायी भूमिका निर्वाह गरेर जनआन्दोलन मार्फत व्यवस्था परिवर्तन र नयाँ संविधान ल्याएको एमाले नै संविधानको कार्यान्वयन तथा नागरिकमा आशा जगाउनु पर्ने बताएका हुन्। गृहमन्त्री रवि लामिछानेको विषयमा अनुसन्धान गर्न संसदीय छानबिन समिति बन्छ भन्नु भरम मात्रै भएको उनको भनाइरहेको हो। वर्तमान सरकार ढाल्नकै लागि प्रतिपक्षी नेपाली काङ्ग्रेसले सांसदको समय बर्बाद गरेर अनुचित माग गरिरहेको समेत उपाध्यक्ष पौडेलको आरोप रहेको हो। गृहमन्त्रीलाई राजीनामा गराउने र वर्तमान समीकरणमा प्वाल पारेर आफू सत्तामा आउनकै लागि नेपाली काङ्ग्रेसले संसदीय समितिको माग गरिरहेको उनको भनाइरहेको थियो। राज्यका निकायहरूले सहकारी ठगीका विषयमा अनुसन्धान गरिरहेकाले अहिले नै संसदीय छानबिन समितिको आवश्यकता नरहेको विष्णु पौडेलले बताएका हुन्।